नमस्ते दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ तपाईहरुकै आफ्नै च्यानल हाम्रो टिभी नेपाल। केही हप्ता अघिदेखि ठप्प देखिएको काठमाडौँ भने नयाँ वर्षको अघिल्लो दिन बेलुकी 4 बजेपछि भने केही मात्रामा भिड देखिएको छ। धेरै पसलहरू बन्द भए पनि केही पसलहरू भने खुल्लै देखिन्थ्यो, जहाँ उनीहरू नववर्ष मनाउने सोचमा कसैको हातमा मासुको पोको देखिन्थ्यो त कसैको हातमा सागसब्जी। नववर्ष भन्ने बित्तिकै आम नेपालीहरूको मनमा आनन्द र खुसीको त्यो सुखद भाव मनमा झल्कने गर्दछ। हुन त यो महामारीको अवस्थामा पनि हामी त्रसित भएर लकडाउनको पालना गरेर बस्नुपर्दा सायद सबैलाई नै गाह्रो भएको हुन सक्छ। त्यस्तै तपाई पनि जहाँ जसरी हुनुहुन्छ आफू सुरक्षित रहनुहोला। तपाईलाई यही 2077 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईको आगामी दिनहरू सुखद र सफल रहोस्, हाम्रो पनि यही कामना।